यहाँ चाहिँ दाजुले छोरोलाई थोप्पा दिँदै बसिराख्नु भइरहेछ है त।
Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशलै छौँ। सो आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल साइड हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ हामी बुनु, म, भाइ चाहिँ माथि यो कोदो गोड्नु जानुपर्ने छ। सो हिजो हजुरहरू पनि देखिसक्नु भइसक्यो होला। अनि कोदो गोडेको अनि भरे खानाहरू पकाएको आउनेछ। सो हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि कोदो चाहिँ भोलि पनि गोड्नुपर्ने छ, तर भोलि चाहिँ खेतालाहरू लगाएर गोड्नुपर्ने छ। हेरेर के कस्तो लाग्छ, माया साथ सपोर्ट गरिदिनु होला धेरैभन्दा धेरै। अनि हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु नभुल्नु होला। अनि हामी चाहिँ अब लाग्छौँ कामतर्फतिर नै। अनि मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ यस्तो छ भन्नुपर्छ। बिहान चाहिँ एकदम राम्रो भइरहेछ, तर अहिले चाहिँ यस्तो भइरहेछ। दिनहरू मौसमहरू पुरै धुम्मिरहेछ, आज नि पानी पर्छ जस्तो छ। हामी चाहिँ यहाँनिर आइ पनि सकिरहेको छौँ। अनि यहाँनिर अब गोड्नु सुरु गर्नेछौँ है त।
त्यो भाउजू यसो थालु र गरौँ।
त्यो लाइनबाट हिँड्ने बेलामा कम त हतार हुँदैन थियो, मजा लाग्छ।
हुँदैन।
सबैजना कुद्थ्यो के।
किन कुदेको होला नि?
अनि ट्युसन हुँदा होइन, अनि घर आउने बेला के।
घर आउने बेला चाहिँ साह्रो के कुद्नुहुन्छ।
सरहरूले पढाउँदै गर्दा पो गएर बाहिर निस्किन्थ्यो।
हतारमा त झोला किताब लाएर होइन।
अब चाहिँ बिदा हुने बेला भयो भन्दा झोलामा किताब लाउँदै
कोही त झिक्दैन पो थियो होइन, किताब लिएको छैन, हेर्छु तिम्रो भन्दै भन्दै
लाउँथ्यो किताब बोक्नु राख्नु त्यो निकालेर अनि त्यो बिदा हुँदाखेरि त्यो हुन्छ नि त होइन, लगाउनु अल्छी लाग्छ नि त।
को होइन उता बोल्ने?
हजुर।
नसोधी हुन्छ र भनेर
अस्ति नै हामी पुस्ते गर्दाखेरि एउटा केटा बिहान बाजी गर्ने होइन मास्टर।
ल। मैले त मोबाइल माथि फ्याँक्दै फ्याँक्दै थिएँ, मोबाइलमा भेट्यो।
उसले नै होला होइन, बोलाएर हाँगा लान्छु भनेको।
उसले नि।
मैले देखिनँ त मान्छे। ए। यस्तोभित्र सर्पा लुको भने गिलिट्ट पक्रिराखेको हुनु क्या।
तर त्यो गुलबेसरहरू हुन्छ त होइन,
उयो झन् ऊ गर्दा चाहिँ हुन्छ के अरे, कोदोको बिउ गोड्दा बिचरा थुनेर नि एकचोटि कोदोको बिउ गोड्दा।
कसलाई?
बिचरालाई।
के भएन?
हात अलिक यस्तो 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 खालको छ हौ हात।
बुढो आयो, बुढो चाहिँ खाना खाने बेलामै आइसक्नु भएको थियो। अनि यहाँनिर दिउँसो भिडियो एडिट गर्नुभयो फोन लिएर हिजोको लागि, हिजोको भिडियो चाहिँ भोलिको लागि। अनि फेरि अहिले बेलुका चाहिँ हामी खाना चाहिँ आज थोप्पा बनाएर आज चाउमिन खाने, सुँगुरको मासुसँग झुन्नाको सुँगुरको मासु चाहिँ चट्ट पारेर अस्तिदेखि खानु मन लागिरहेको थियो कि सुँगुरको मासुसँग चाहिँ कस्तो हुन्छ, तर कसरी पकाउने कुरो चाहिँ खासै थाहा छैन यसमा चाहिँ मलाई चाहिँ। त्यसले मासु भुटेर हो कि कसो हो त्यो चाहिँ खासै थाहा छैन। सो यहाँनिर पनि रहेछ। दुईटा थोप्पा लिएर चाउमिन आमामा यस्तो खाने क्या छ सब सब। सो हजुरहरूले हेरिदिनु होला अन्तिमसम्म। हर तातो बासेर बक बक उम्लिरहेको पानी चाहिँ पुरै यो झ्याँडामा बसाइराख्नु भएको रहेछ बुढोले। म चाहिँ तल थोप्पा लिएर आएँ। त्यो गर्नु न, भित्रको टेबल, ए बाहिरको टेबल भित्र राख्नु।
पर्दैन।
हँ? आमा गर्नु आमा छ।
यहाँ चाहिँ दाजुले छोरोलाई थोप्पा दिँदै बसिराख्नु भइरहेछ है त।
त्यो खानु हुँदैन।
दाजुहरूकोमा र आज चाहिँ हाम्रोमा थोप्पा छ दुई घर। छोरो चाहिँ यहाँनिर रमाउँदै खाँदैछ, यता उता यता उता गर्दै।
ए नुनी ए लड्छ है। ए
भाउजूले चाहिँ यहाँनिर चाउमिन पकाउनुको लागि कराई पनि बसाउनु भएको रहेछ अनि मासु पनि भुटिराख्नु भएको रहेछ है त भाउजूले चाहिँ। दाजुहरूकोमा चाहिँ मासु यति छ यहाँनिर।
सस देखाउँदा हेरौँ एकचोटि कस्तो छ।
लियो, हाम्रो चाहिँ यहाँ बसेर आज टक्क चाउमिन खाने हो। यो चाहिँ उतापट्टि पार्नु पर्यो कि है। ल यो चाहिँ अब भइसक्यो है त। अलिकता यता सार्नु त्यहाँ नहुने रहेछ। ल कोसेली यहाँनिर चाहिँ बुढीले यहाँ आपा आमालाई ठिक पारिदिनु लागिरहेको छ। तल हाम्रो अङ्कलको छोरीले ल्याइदिनु भइरहेको थियो अघि, अनि आपा आमालाई दिनु पर्यो भनेर यहाँनिर
कसरी खुल्छ हौ?
आएन
आयो।
त घुमेको घुमेकै गर्छ नि फेरि। बुढीले चाहिँ यहाँनिर खोल्दैछ, झन्डै खोल्नै आएन जस्तो छ। आमा ठिक्क भयो है। र आपा कोसेली आमालाई पनि बोलाउँदा बहिनी पनि यहाँनिर आइरहेको छ आज। करिश्मा खान आएको हो।
म खेता लगाएको आज यहाँ।
साइलो भाइ पनि त्यहाँनिर बहिनीलाई
बस्नुहोस्।
म भात खानु पाउन आएको।
बोलाउन आइरहेछ।
ए मिलु के गर्दैछ?
भात खानु लागिरहेछ।
यहाँ चाहिँ तिनजना बसेर चाहिँ भुटुवा खानुहुँदैछ।
तातो छ।
तातो भर्खर निकालेको नि त।
आमामा।
कोसेली रक्सीसँग चाहिँ चट्ट पारेर भुटुवा खानुहुँदैछ है त।
यसको खुट्टामा ठोक्नु पर्थ्यो।
कमिला पनि कुट्दैछ यहाँ मेरो भुँडी कराएको।
राम्रो भने
हुन्छ आइज। बाख्राको मासु नखाने।
म त खाँदिनँ नि त।
आइज कान्छा पनि।
भाइ खान्छ। अब हामीले घटाउने यो। मिठो छ।
के हो?
अलिकति लाग्यो मेरोमा खा।
के छ हौ?
ल
ल माया लाग्यो फेरि।
झोला नि।
लौ पर्छ।
माया लाग्यो नि।
आपाको माया लागेन?
अनि खाँदैन होला यत्रो भनेको थियो कि नुन चाहिँ।
आपाको माया लाग्यो दाजुको
मलाई सबैको लाग्छ बराबर।
सबैभन्दा लौ।
लौ यो
हाम्रो चाहिँ यहाँनिर आज चाउमिन खाने भनेर चाउमिन पकाएर पनि यहाँनिर बुढीले अहिले पस्किनु सुरु गरिसकेको छ।
कहाँ छ काँटा?
तातो तातो चाउमिन तर एकदम ढुट्टिसकिरहेको छ है चलाउँदा चलाउँदा।
तर काँटा चाहिँ कहाँ छ त?
चाउमिन चाहिँ एकदमै यहाँनिर ढुटेको रहेछ, ढुटिनु चाहिँ। अनि हाम्रो यहाँनिर चाहिँ बहिनी, आपा, आमा, कान्छा भाइ बसिरहेछ। बहिनीले चाहिँ काँटा लिएर
अरू पनि छ थियो त कान्छी काँटाहरू। बाउले काँटा भएको खान्थ्यो भन्छ।
चाउमिन खानको लागि काँटा लिएर बसिरहेछ।
काँटाले खाने भन्छ बाउले चाहिँ ल्याएर।
खाइदिया।
ल है त, हाम्रो चाहिँ सुरु भइसकेको छ यहाँनिर चाउमिन खानको लागि।
लिउँ है त अब।
यहाँ चाहिँ धमाधम खाँदैछ। कान्छी बहिनीले चाहिँ खाइसक्नु लागेछ। कस्तो भयो त?
मिठो।
मिठो छ, मिठो छ अरे। खतरा खायो त आमाले त।
मैले खाएको सबैले लोभ गरेर कतिले गर्छ कि सबैले लोभ गर्छ मैले खाएको।
लोभ गर्छ अरे।
हो, लोभ गरेको।
म त
अलिकति खानु न, खानु न अनि।
खाऊ न खाऊ।
खाऊ नानी।
होइन, बिर्चाको हो कि चिल्लो धेर छ?
चिल्लो धेरले।
अनि आमाले धेर खाँदो रहेछ त बहिनीले भन्दा त।
यति नै है मलाई चाहिँ। ल, यति मात्रै गर।
आमा भनेको बढ्दो मान्छे, म भनेको घट्दो मान्छे।
ल
सबैलाई पुगेको
चाउमिन त टन्नै उफ्रियो त। म खाने।
म त
कति पुग्यो? ल बसेर खाऊ त तिमी।
डल्लै खान्छु त।
म
भोलि बिहान अफिसमा खानु नि।
ल बसेर खाऊ त।
औलाई आयुष्मानलाई अर्को चिज
जाम्मो
आफै बचाउनु।
बजाउन त्यहाँ बसेर चट्ट पारेर। बहिनीले त अलिक खान्छ जस्तो गर्दै त फेरि खाएन त।
म खान सक्दिनँ क्या।
थुक्पा र चाउमिन म धेरै मै नै धेर खान्छु कि। अझै त ऊ बनाएको थुक्पा त झन् थोरै खान्छु।
कुन?
माइलीहरूले बनाएको थुक्पा कसले बनाउँछ खानु नि।
म चाहिँ
अझै लोभ गर्दैछ है आमाले चाहिँ, यत्रो चाउमिन खाँदैछ र पनि कहिले भन्दै।
त्यो थुक्पा चाहिँ मनपर्छ।
बहिनीले चाहिँ खाइसकेर पनि उठिसकेको छ है त। आमा यहाँनिर, बुढी पनि यहाँनिर बसेर पुरा कस्तो भएछ,
एकदम दामी भएछ।
खम्का खम खाँदैछ,
धेरै खानु मन लागिरहेछ, खान्छु होला अझै थपेर।
बत्ती छैन है।
खतरा खाँदैछ। सुँगुरको मासुमा चाउमिन, सुँगुरकोमा चाहिँ भन्दा चाहिँ भैँसीकोमा मिठो हुन्छ होला है, कि सुँगुरकोमा मिठो हुन्छ?
त्यस्तै लाग्छ मलाई चाहिँ। यत्रो घाँस चाहिँ नि पानुपर्छ।
खतरा खाइदियो त नि बुढीले त।
अहिले पुगेको।
ल यहाँ चाहिँ बुढीले यस्तो मजाले खाँदैछ थुक्पा। अनि बहिनीले खाइसक्यो, आपाले पनि खाइसक्नु भएछ, आमाले चाहिँ बाँकी नै छ यहाँनिर।
अनि यहाँ खाऊ न।
म त धेरै खान्छु नि त।
आमाले धेरै खानुहुन्छ र अलिक ढिलै खानुहुन्छ, म पनि धेरै खान्छु। ल मेरो छोरीलाई चाहिँ बहिनीले लिएर हिँड है त।
जाऊँ। बाई बाई। हामी त अब कहिले पनि आउँदैन, म भोलि एकैचोटि आउँछु।
अगाडि के बुढी, अनि धेरै खान्छु भनेको होइन।
एक थाल चाहिँ खाइसकेँ।
ल है त, यहाँनिर बुढोले पनि खान सुरु गरिसक्नु भइसकिरहेको छ। कस्तो छ आजको चाउमिन?
सबैले मिठो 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 भन्थ्यो, मिठै रहेछ।
सुरुमा कस्तो खाउँ खाउँदा चाहिँ गम गम खानु मन लाग्छ है, पकाउँदै गएपछि चाहिँ बिर्साउँदै गएपछि चाहिँ। यहाँनिर बुढोले चाहिँ खाइसक्नु लाग्नुभयो। अनि अब चाहिँ भिडियोहरू अन्त्य गर्ने टाइम पनि भइरहेछ। अनि हामी चाहिँ अब भिडियोको अन्तिममा छौँ है त। अनि म चाहिँ यतातिर छु। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउने कोसिस गर्नेछु। अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई सम्पूर्णलाई।